धादिङको महादेवस्थान गाविस स्थित सिमथलीको चेपाङ बस्तीका बालबालिकाहरूमा कुपोषणको समस्या देखा पर्न थालेको छ। पोसिलो र पर्याप्त खानेकुरा नभएपछि बालबालिकाहरूमा यस्तो समस्या देखिएको हो। अधिकांश चेपाङ बालबालिकाहरूको उमेर अनुसारको न त शारीरिक तौल छ न त उचाइ। अधिकांश बिरामी भएर थलिएका छन्। अहिले महादेवस्थान गाउँ विकास समितिमा मात्र 6 महिनादेखि 3 वर्षसम्मका 200 जना भन्दा धेरै बालबालिकाहरूमा कुपोषणको समस्या देखिएको स्वास्थ्य सर्वेक्षणमा संलग्नहरूले जनाएको छ।
महादेवस्थान गाउँ विकास समितिको कुल बालबालिका झन्डै 300 जति छन्। त्यो 300 मध्येको अहिले 174 जनाको हाराहारीमा चाहिँ कुपोषित र त्यो मध्येको पनि सिभियर खालको बालबालिकाहरू भेटिएका छन्।
सो गाउँमा 6 महिनादेखि 3 वर्षसम्मका 350 भन्दा बढी बालबालिकाहरू छन्। गरिबी, अशिक्षा र जनचेतनाको कमीका कारण सानै उमेरमा विवाह गरी बच्चा जन्माउने र त्यो पनि धेरै सन्तान हुँदा बालबालिका समस्यामा पर्ने गरेका हुन्। कतिपयको घरमा त बिहान बेलुकीको छाक टार्न समेत मुस्किल छ। उनीहरूले गरेको वर्षभरिको खेतीले 3 महिना पनि खान पुग्दैन। स्वास्थ्य सम्बन्धी कुनै पनि सरकारी सेवा आफूले नपाएको चेपाङहरूको दुखेसो छ।
हामीले यो बच्चाहरू कुपोषण भएको बच्चाहरूलाई धेरै के अरे अलिक कष्ट पर्न लागि कुपोषण भएको बच्चालाई सन्तुलित भोजन बनाएर खानको लागि हामीले सहयोग गरेको।
सरकारले पनि हेऱ्यो भने राम्रो हुन्थ्यो होला।
दर्जनौं गैर सरकारी संस्थाले त्यस क्षेत्रमा चेपाङ लक्षित विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। जिल्ला जनस्वास्थ्य कार्यालयले पनि वर्षेनी लाखौं रकम बालबालिकाहरूको पोषण सम्बन्धी कार्यक्रममा खर्च गरेको बताउँछ, तर ती कुनै पनि कार्यक्रमले यी चेपाङ बालबालिकाहरूलाई छुन सकेको छैन। शिव सिलवाल, नेपाल टेलिभिजन, सिमथली, धादिङ।